आँखामा आँसु, मनमा माया, मुटुमा सद्भाव साँच्नेहरूलाई सलाम, अभिवादन अनि नमस्कार। नेकपा एमालेलाई मुटुभित्र साँच्नेहरूलाई, आँखामा आँसु, मनमा माया, मुटुमा सद्भाव साँच्नेहरूलाई, मिनप्रसाद गुरुङलाई फागुन 22 गते माननीय बनाउन मनमा सपना साँच्नेहरूलाई सलाम, अभिवादन अनि नमस्कार। मटालेर के पायौ त खोइ, भोक लाग्छ, प्यास लाग्छ, पापी मन रुन्छ, न त छोरा न त छोरी हाम्रो कुरा सुन्छ। धन्न बाबा धन्न आमा कहाँबाट आछ, मिनप्रसाद गुरुङ हाम्रो कान्छो छोरो भएछ, मिनप्रसाद गुरुङ हाम्रो कान्छो छोरो भएछ। साँच्चै नेकपा एमालेको मनमोहन अधिकारीबाट सुरु भएको कार्यक्रम अन्तर्गत आज स्याङ्जा जिल्लाको ढुकढुकी नेकपा एमाले एउटा कुशल व्यक्तित्वलाई उम्मेद्वार बनाएको छ। यो जुलुसले, यो माहौलले, प्रतिस्पर्धी पार्टीका उम्मेद्वारले दिएको वाकोभरले चुनाव त जितिसकेका छौँ, अत्याधिकले जित्नु छ साथीहरू। मिनप्रसाद गुरुङलाई भारी मतले जिताउने प्रतिबद्धतासहित झन्डा र दुवै हातहरू हल्लाइदिनु हुन मैले सबैलाई हार्दिक आग्रह गरेँ। क्यामेराको साथीहरू कभर गर्नुहोला, लेखेर राख्नुहोला। फेरि यही मञ्चमा फागुनको 26-27 मा यही जुलुसमा विजयसहित हामी भेट गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुक्तिनाथ अरे, मुक्तिनाथको गजुर यहीँ छ, मुक्तिनाथको गजुर यहीँ छ। मुक्तिनाथका सिँढीहरू खोज्न अन्त जान पर्दैन। मुक्तिनाथलाई स्थापना गरेर त्यसलाई सञ्चालन गरेर गजुरको रूपमा बसेको मिनप्रसाद गुरुङ नेकपा एमालेको मणिको रूपमा छ। कसैले त्यसलाई चिन्ता मान्न पर्दैन। कतिपय साथीहरूले सोध्नुहुन्छ आँधी खोला के हुन्छ, आँधी खोला कहिले के भएको छ? आँधी खोलाले बढारेर ल्याउँछ, घरपात पतिङ्गरहरूलाई बढारेर ल्याउँछ। नेकपा एमालेको पक्षमा अत्याधिक मतदान गर्छ। मैले धेरै कुराहरू आज राख्न पर्ने छैन। पानी दिने छोरो छैन, दियो बाल्ने छोरी, तुलसन्दालाई हुर्काए त्यौँ फुलजन गोडी गोडी। धन्न बाबा धन्न आमा कताबाट आछ, मिनप्रसाद गुरुङ आज कान्छो छोरो भएको छ। साँच्चै एउटा सृजनशील मृदुभाषी स्याङ्जा जिल्लालाई माया गर्ने, सुरुदेखि नै विभिन्न सामाजिक सङ्घ संस्थामा अगाडि बढ्दै प्रदेश माननीय हुँदै नेकपा एमालेको जिल्लाको अध्यक्ष हुँदै अहिले प्रदेशको नेतृत्व गर्ने एउटा कुशल व्यक्तित्व हामीले पाएका छौँ। अरूलाई गाली गर्नै पर्दैन, अभिभावकले सबैलाई समेट्न पर्छ। आदरणीय साथीहरू, नेकपा एमाले यो क्षेत्रको अभिभावक हो। भोलि निर्वाचन जितिसकेपछि पनि सबैलाई हामीले समेटेर लानुपर्छ। संयमित हुनुहोला। एउटा बाघ नआउनिन्जेल बिरालाहरू खेल्छन्, बाघ आइसकेपछि साइड लाग्छन्। विगतका 20-30 दिन अगाडिदेखि केही घन्टी बजाउँदै हिँडेको नि देख्नुभयो होला। अब ती घन्टी आफ्ना घाँटीमा बाँधेर भागिसकेका छन्। नेकपा एमाले आइसकेको छ, नेकपा एमाले यो क्षेत्रमा आइसकेको छ। मिनप्रसाद गुरुङलाई लिएर आएपछि स्याल बिरालाहरू अब साइड लगाइसकेका छन्। तपाईँहरू अलि अत्याधिकले जितिन्छ के रे भनेर सुत्नुभयो होला, सुत्ने होइन। आजको दिनदेखि हामी फागुन 21 सम्म नेकपा एमालेका कार्यकर्तालाई भोक लाग्ने छैन, प्यास लाग्ने छैन। हामी आसन ग्रहणमा तलमाथि परौला, मन दुख्ने छैन। मिनप्रसाद गुरुङले भेट्न नसक्ने चित्त दुखाउने छैनौँ।
कुनै हाम्रो साथीहरूलाई समयमा हामीले भन्न नसकौँला, कतै फोन गर्न नसकौँला, चित्त दुख्ने छैन। जनताहरूलाई सम्हाल्ने तमाम हामी नेकपा एमालेका कार्यकर्ता हौँ। यसरी निरन्तर फागुन 21 सम्म लाग्ने प्रतिबद्धता सहित जुन हाम्रो यो नेतृत्वको टिम छ, जन्म हजुर स्याङ्जालीको छोरो, यस्तो मिठो बोली मृदुभाषी व्यक्तित्व नेकपा एमाले पाएको छ। हिजो नारायण सरलाई हामीले त्यसरी नै अगाडि बढायौँ, आज नै मिन गुरुङलाई हामीले सबैले सामूहिक सहमतिका साथ अगाडि बढाएका छौँ। यो जित नेकपा एमालेको हुनेछ, राष्ट्रियताको हुनेछ। यो देशमा फेरि केपी ओलीलाई हामीले स्थापित गरेर छोड्नेछौँ। स्याङ्जाकी न्यायप्रेमी जनताले यहाँबाट सुरुवात गरेर अगाडि बढेका छन्। हान्ने साथी के को लागि, डोरो बाँध्न पुग्दैन त बिटो के को लागि, बिटो बाँध्न पुग्दैन त डोरो के को लागि, बाबुआमालाई हेर्दैन त छोरो के को लागि, राम्रो चल्दैन त मोटर के को लागि, मिन गुरुङलाई भोट नहाल्ने भोटर के को लागि। वास्तवमा यतिको सृजनशील, यतिको शालीन, यतिको व्यक्तित्व साँच्चै नेकपा एमाले गर्व गर्न लायक उम्मेद्वार यहाँ उपस्थित गराएको छ। सम्पूर्ण साथीहरूलाई हाम्रा मन दुखेका होलान्, कतिपय ठाउँमा हामीले सम्मान गर्ने कुराहरू छुटेका होलान्, सबै कुरा बिर्सिएर अब केवल फागुन 21 गते मतदान गर्ने, 23, 24, 25 सम्म हामी मतगणना गर्नेछौँ। 26 गते यही ठाउँमा विजय जुलुसको लागि निम्तो दिँदै फेरि पनि धेरै कुरा थिए, तर पनि तपाईहरुका सुख दुःखमा हामी फेरि आउँदा हाम्रा कुराहरू राख्नेछौँ। नेकपा एमालेको पक्षमा निरन्तर लाग्न आग्रह गर्दै धेरै थिए कथापथा, समय कम छ अहिले, फेरि पनि भनौला है, मौका मिल्छ जहिले सुख दुःखमा तपाईहरुसँग फेरि पनि आफ्ना प्रतिबद्धता राख्ने प्रतिबद्धता सहित के टुकीको कुरो गरौँ जुनको अघिल्तिर, के टुकीको कुरो गरौँ जुनको अघिल्तिर, मसलाको के स्वाद हुन्छ नुनको अघिल्तिर, धन सम्पत्ति के नै हो र खुनको अघिल्तिर, मैले धेरै के भन्नु र उनको अघिल्तिर। धन्यवाद, नमस्कार, अभिवादन।
सूर्य ध्वजावाहक उम्मेद्वारको रूपमा प्रतिनिधित्व गर्नुभएको छ। उहाँको विजय अहिलेको हाम्रो एकमात्र सूत्र हो, एकमात्र हाम्रो चुनौती हो। र म के भन्न चाहन्छु भने तपाईहरुले महाभारतमा सुन्नुभएको होला, हेर्नुभएको होला कि अर्जुन दृष्टि भन्ने कुरा, अर्जुन दृष्टि भनेको यो देश जोगाउने हो, अर्जुन दृष्टि भनेको यो देशलाई बनाउने हो, अर्जुन दृष्टि भनेको विकास र समृद्धिलाई।
अभिनन्दन र सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने छैन, पूर्ववक्त साथीहरूले, कमरेडहरूले धेरै कुराहरू भनिराख्नु भएको छ। तसर्थ म केवल यहाँहरूसँग खालि एउटा अनुरोध मात्रै, हामीहरू जसरी यो अहिले देशको विषम परिस्थितिमा आवधिक निर्वाचनको समयभन्दा अगाडि नै यो स्थितिमा यहाँ उभिएका छौँ र साँचो अर्थमा विधिको शासन, संविधानवादमा विश्वास गर्ने नेकपा एमाले र त्यसका प्रतिनिधि पात्र हामी लोकतन्त्रलाई अङ्गीकार गर्दछौँ र साँच्चै हामी निर्वाचनबाट पनि जनताको भरोसा र विश्वास जितेर त्यो जगमा उभिएर अगाडि बढ्दै लोकतान्त्रिक मूल्य र मान्यतासँग विश्वास गर्ने पार्टी भएको हुनाले निर्वाचितमा आज समाहित भएका छौँ। पृथकीकरणको सिद्धान्त अनुसार जनताको प्रतिनिधित्व गर्ने त्यो थलो र जनताको चाहिँ अभिव्यक्ति गर्ने त्यो थलो शून्य अवस्थामा छ। त्यो स्थितिमा राज्य के अगाडि बढ्न सक्छ? अर्थात् त्यो शून्यतामा जनताका अधिकारको कुराहरू, समृद्धिका कुराहरू, निकासका कुराहरू त्यो गाह्रो कुरा हुन्छ। त्यसर्थ हामी नेकपा एमाले हिजो हामी एउटा कालखण्डमा यो चाहिँ संवैधानिक या चाहिँ असंवैधानिकका कुराहरू अर्थात् नीतिगत रूपले यो हामीहरू विमति राख्थ्यौँ। साँचो अर्थमा कानुनको शासन र पद्धतिलाई मान्ने हो भने झ्यालबाट छिरेर जुन खालले त्यो स्थिति आयो त्यसको लागि संविधान त त्यो बाटोमा अगाडि बढ्नुपर्छ भनेर, किन भन्दा हामी कानुनमा विश्वास गर्छौँ। तर परिस्थिति त्यो भएन, हामीले बुझेका छौँ, देखेका छौँ। तर परिस्थिति त्यो नभए पनि नेकपा एमाले जहिले पनि जुनैसुकै राष्ट्रको लागि, स्वाधीनताको लागि, सार्वभौमिकताको लागि र आम जनताको समृद्धि र अधिकारको लागि जहिले पनि अगाडि बढ्ने र यो प्रणालीलाई संस्थागत गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अझ लामोसम्म अगाडि बढाउने यही प्रणालीबाट जनतालाई विश्वास दिलाउँदै समृद्धिको मार्ग अगाडि बढ्ने विश्वासका साथ हामी यो निर्वाचनमा अगाडि बढिरहेका छौँ। यो आज हामी यसरी उभिएर आफ्ना भावनाहरू साट्ने, प्रतिस्पर्धा गर्ने, यो प्रणालीलाई संस्थागत गरेर यहाँसम्म ल्याउने हाम्रो अग्रजहरू लखन थापादेखि लिएर विश्वेश्वर प्रसाद कोइराला, गणेशमान, कृष्ण प्रसाद भट्टराईदेखि हाम्रा पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारीसम्मलाई म यहीँबाट चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नागरिकहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो स्थिति आज हामी जुन खालले आवधिक निर्वाचनमा यहाँ अहिले उपस्थित भइरहेका छौँ, यो परिस्थिति अचानक चाहिँ आएको पनि भन्छन् र अचानक आएको पनि होइन। जुन खालले भदौ 23 गते सुशासन र भ्रष्टाचारको विरुद्धका नाराहरू उडालेर अथवा त्यसको आवश्यकतालाई महसुस गरेर जुन खालले हामी आन्दोलन भयो, त्यो आन्दोलन मलाई लाग्छ नेकपा एमाले र हामी सम्पूर्ण आम जनताहरू, नेकपाका कार्यकर्ता, एमालेका कार्यकर्ताहरू र आम जुनसुकै पार्टीले पनि त्यो विमति राख्नुपर्ने कुरा थिएन। र जब 24 गते अचानक जुन खालले विध्वंस भयो, जुन खालले चाहिँ देशमा एउटा परिस्थिति सिर्जना भयो, पक्कै पनि त्यसप्रति विमति अर्थात् सहमत हुन हामी गाह्रो मान्दछौँ। या आम जनतालाई सोध्नुपर्ने हुन्छ, समृद्धिको यात्रा या सुशासनको यात्रा, देशका सम्पदा र धरोहर जलाएर खरानीले समृद्धि आउने कुरा, त्यो चाहिँ नेकपा एमाले र नेकपा एमालेमा विश्वास गर्ने हामी जस्ता क्याडरहरूले त्यो विश्वास गर्न गाह्रो हुन्छ। हाम्रो जस्तो राष्ट्रमा जहाँसुकैका समस्याहरू एउटै थरीका हुन्छन्। अभाव, अविकास, शिक्षाको जाने रोजगारका कुराहरू होलान्, युवाहरूको आफ्नै खालका जाने समस्याहरू होलान्। त्यसलाई सम्बोधन गर्ने कुरामा स्वाभाविक रूपले भोलिका दिनहरूमा हामी आउने नै छौँ। पार्टीले जुन घोषणापत्र प्राप्त हुनेछ र हामी आफै पनि त्यो कुरामा चाहिँ यहाँहरूको विमति अर्थात् यहाँहरूको सहमति, यहाँहरूको भावनासँग हामी पर छैन या म पर हुने छैन भन्ने मलाई लाग्दछ। उभिएर यो कार्यक्रम गरिरहेका छौँ। स्याङ्जालीहरूको धेरै वर्षदेखिको चाहना छ यसको स्तर उन्नति कुरा, यस्तै अरू कुराहरू पनि होलान्, स्याङ्जा हाइडामका कुराहरू होलान् र यहाँका भएका सम्भावनाका कुराहरू, कृषि, पर्यटन लगायतका अरू स्वास्थ्यका अरू थुप्रै कुराहरू, बाटाघाटाका कुराहरू, सम्भावनाको कुरा र समस्याका कुराहरूलाई सम्बोधन गर्ने कुरामा म जहिले पनि यहाँहरूसँग प्रतिबद्ध रहनेछु। र सँगसँगै मैले एउटा हिजो पनि माननीय सांसद भएर प्रदेशको जाने यहाँहरूको चाहिँ प्रतिनिधित्व गरेको थिएँ। त्यस बेला थुप्रै यहाँहरूको चाहिँ सुख दुःखमा यहाँहरूसँग नजिक रहने प्रयत्न गरेको थिएँ। मलाई के थाहा छ भन्दाखेरि म पनि स्कुल पढ्दाखेरि गाउँमा चाहिँ घाँस दाउरा काटेर पानी बोकेर चाहिँ स्कुल जान्थेँ। जब क्याम्पस पढ्ने या विश्वविद्यालय गएँ तब चाहिँ त्यो विश्वविद्यालय गइरहने बेलामा पनि बर्खामा आएर बारी खेतमा चाहिँ कोदालो लिएर चाहिँ रोपाइँ गर्ने र हिउँदै यहाँ बर्खा चाहिँ के अरे हिउँदै जाडोको बिदामा चाहिँ आएर घरमा दाउरा काट्ने, मल बोक्ने, यस्ता कामहरू, उकाली ओह्राली सबै कुराहरू, यी कुराहरू चाहिँ सबै अनुभव र भोगाइहरू छ। मलाई के अरे प्रविधिको विकास, आम चाहिँ जनताहरूको केही चाहिँ आवश्यकता परिपूर्ति र त्यो चाहिँ समस्याहरू अलिकति परिवर्तित भएर आएको छ र त्यसलाई परिवर्तित स्थितिमा चाहिँ सम्बोधन गर्ने पाटो र प्रक्रिया पनि अलिकति परिवर्तित हुन सक्छ। त्यसो भएको हुनाले ती कुराहरूलाई पनि नजिकबाट मैले महसुस गरेको छु र त्यो तर्फ चाहिँ मेरा भोलिका दिनहरूमा हामीले पार्टीले चाहिँ निर्देशन गरेको नीतिभित्र रहेर त्यसलाई सम्बोधन र चाहिँ प्रक्रियागत रूपले उठाउने चाहिँ पक्कै पनि यहाँसँग म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्कोतर्फ मैले अघि निवेदन गरेँ, जब म प्रदेश सभाको सांसद थिएँ तब चाहिँ के त भन्दा मैले जुन राज्यबाट पाएको लाभको चाहिँ सुविधा थियो त्यो सबै चाहिँ के त भन्दा मैले आफ्नो चाहिँ व्यक्तिगत खर्चभन्दा पनि आम जनतामा शिक्षा, स्वास्थ्य र सामाजिक कार्यहरूमा खर्च गरेको थिएँ। यस्तै गरेर अहिले पनि यदि म नेकपा एमालेको प्रतिनिधिको रूपमा यहाँले चाहिँ जुन विश्वास र भरोसाका साथ मलाई प्रतिनिधित्व गराएर पठाउनु भयो भने राज्यबाट पाउने त्यो सेवा र सुविधाको लागि यो जिल्लामा, यो प्रदेश निर्वाचन क्षेत्रमा भएका त्यस्ता अप्ठ्याराहरू जुन चाहिँ राज्यले सम्बोधन गर्नभन्दा बाहेकका स्थितिहरू हुन्छन्, शिक्षा स्वास्थ्यदेखि लिएर अरू चाहिँ क्षेत्रहरू जो चाहिँ सामाजिक क्षेत्रहरू छन् त्यो क्षेत्रमा चाहिँ यहाँहरूकै सल्लाहमा म व्यक्तिगत इच्छा र उसले होइन कि सम्पूर्ण त्यो चाहिँ के त भन्दा यहाँहरूकै इच्छा आकाङ्क्षाले त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धताको साथ म पुनः यहाँहरूसँग चाहिँ फेरि भोलिका दिनहरूमा अरू जोडिने क्रममा र यहाँहरू चाहिँ यसरी उपस्थित भएर चाहिँ जुन खालले चाहिँ यो उत्साहका साथ आभार दिएर मलाई फेरि हामीलाई नेकपा एमालेलाई अगाडि बढ्ने जुन चाहिँ के त उत्साह थप्नु भएको छ र नेकपा एमाले भन्नेहरूले भन्छन् खोज्न आउने भए स्याङ्जामा यहाँ आउनु पर्यो, हेर्न पर्यो, जहाँ हराएका छन् भन्नुहुन्छ त्यहाँ त्यसो के त भन्दा त्यो चोटिलो प्रहार हो भन्न मलाई लाग्छ यो उपस्थिति। र यसलाई व्यवहारगत रूपमा यहाँहरूले अब भोलिका दिनहरूदेखि नै, भोलि भरैदेखि नै त्यो चाहिँ के त भन्दा प्रतिबद्धतालाई परिणाममुखी बनाउनको लागि यहाँहरू अहोरात्र खटेर त्यो परिणाम ल्याउनुहुन्छ। अघि पूर्व कमरेडहरूले भन्नुभयो हामी 25-26मा फेरि विजय जुलुसका साथ यहाँ हामी फेरि उपस्थित भएर हामी सुखद खुसीका विजयको जुलुसमा साथसाथ गर्नेछौँ। म पुनः यहाँहरूसँग चाहिँ आभार व्यक्त गर्दै म आफ्नो भनाइहरूलाई अन्त्य गर्छु। धन्यवाद।